नमस्ते नमस्ते हजुर, मित्रदेव गुरुदेव होइन
ए हजुर, नमस्ते नमस्ते। अनि के हो तपाईँको गेटअप? अब मैले नै बयान गर्नु बखान गर्नु पर्यो, तपाईँलाई देख्दैनन्, मलाई मात्रै देख्छन्। अनि आज त चटक्क दारी काटेर मिलाएर के हो, अनि कालो सालो हालेर के हो कुरो, मुद्दा के छ?
है, कालो सालो हालेर होइन होइन जनता जानुपर्ने भएको छ कि सर, जनता जानुपर्ने भयो।
ए दन्त नै जाने?
अब तपाईँले सक्नु भएन, आँट पनि गर्नु भएन, हिम्मत पनि गर्नु भएन।
अँ
हाम्रो हेमन्तजीले हिम्मत गर्नु भएको छ, उहाँले अब लगभग लगभग फाइनल फाइनल हुन लागेको छ।
ए अँ
अहिले नै मैले कुरा लिक गर्नु त मिलेन, तर पनि लगभग फाइनल हुँदैछ। फाइनल भएपछि भन्छु। अनि फ्याट्टै जानुपर्ने हुनसक्छ, पर्ने हुनसक्छ, किनभने ड्राइभर मै हुँ भन्नुभएको छ।
अँ हुनसक्छ। ए ए ए ल, तपाईँलाई नि बधाई छ लोकन्ते।
अनि के गर्ने त, अब जनता जानुपर्ने भयो, कोट छ कि छैन? मलाई के बधाई नि, तपाईँलाई नि बधाई नि, तपाईँको नि मित्र हो होइन, मित्र
अनि खै त म त पछि पऱ्यो, एउटा कोटेसन हालिदिउँ कि के हो?
हाल्न पर्यो नि मित्र, तेरिका
टेन्डरको कोटेसन हुन्छ कि के को कोटेसन हुन्छ, हामी पनि कोटेसन हालिदिउँ कि के हो?
खुल्ला आह्वान गर्नु पर्यो कि सर, खुल्ला आह्वान गर्नु पर्यो, खुल्ला आह्वान गर्नु पर्यो।
खुल्ला आह्वान नै गरिदिने ल, खुल्ला आह्वान गरौँ। कोटेसनमा जसले पार्छ त्यसलाई रोज्ने हो। छनौट समितिको अध्यक्ष चाहिँ तपाईँ नै हो होइन?
छनौट समितिको अध्यक्ष होइन, मैले त धेरै नै चाहिँ प्रयास गरेँ हो नि तपाईँको लागि, मैले त आमै धेरै मेहनत गरेको नि।
गरे गरे
अब लगभग लगभग कुरा मिल्ला जस्तो पनि थियो, तपाईँको खै के मन बिग्रिया हो कि दिन बिग्रिया हो कि नसा लाग्या हो कि दशा लाग्या हो, बुझ्नै सकेको छैन सर।
हो कि होइन? गाह्रो छ हौ, गाह्रो छ, बिहा गर्न गाह्रो छ होइन?
तपाईँले त बिहा गर्छ जस्तो नि लागेन, किन भन्नु न, अब कोठामै बसे पनि फ्रिज चाहिने रहेछ, वासिङ मेसिन चाहिने रहेछ होइन, दराज चाहिने रहेछ, अब बेड अर्को नयाँ किन्न परेको हेर्नुहोस् थोत्रो भएर नहुने रहेछ होइन, डस्ना सिरक त सामान्य कुरा भइगयो, अनि सुन चाहिने रहेछ हेर्नुहोस् होइन, सुनदेखि नुनसम्म हरेक चिज चाहिँ होइन।
फेरि चाहिने रहेछ बुढी किन्नै पर्यो, डसनाहरू चाहियो, थाल बटुका चाहियो, अनि
अब श्रीमती आउने भइसकेपछि किन्न भनेर तयारी गर्नुपर्ने छ। म यसो साथीहरूको देखेर अहिले
एकदमै। अनि वासिङ मेसिन भएन, अनि भाँडा माझ्न लगायो, तपाईँको लुगा धुन लगायो भने छोडेर हिँड्दै हाल्छन्।
आमै गाह्रो पर्छ होला नि।
गाह्रो छ कि अहिले त, गाह्रो छ होइन? त्यही भएर बिहा भन्ने कुरा केटाकेटीको खेल होइन भन्छु नि म बेला बेलामा।
ल है, अब के माघ, त्यही त माघ पनि जान लाग्यो, केटाकेटीको खेल होइन खेल होइन भन्दा भन्दा बुढेसकाल लागिसक्यो।
त्यो सानोमा केटाकेटीले पुतली बिहा के अरे पुतलीको बिहे गरे जस्तो हो र?
होइन यस्तो हो कि सर, मान्छेले नै मान्छेलाई मर्न डर लाग्छ, मान्छेलाई सबैभन्दा बेसी डर त मृत्युसँगै लाग्छ होला क्या, कि अरू केहीसँग लाग्छ?
होइन नि। मलाई त बिहासँग लाग्छ।
होइन, मान्छेलाई सबैभन्दा बेसी डर मृत्युसँग लाग्छ होइन।
मृत्युले एकचोटि डस्छ, बिहा गरेपछि डस्या डसै गर्छ कि के हो
भनेपछि तपाईँ भुक्तभोगी हो, तपाईँ अनम्यारिड चाहिँ होइन।
होइन?
अब मैले खुल्ला आह्वान गर्ने विचार गरेको थिएँ, अब मैले गरिनँ, नगर्ने है, तपाईँले चाहिँ भोग्नु भएको रहेछ, थाहा भयो त।
नगर्ने। होइन, अरूको सुनेर गरे भने त आफू भोगेको भए त यति डर हुँदैन थियो के। जसले भोग्छ त्यसले पचाउँछ के।
यस्तो हुन्छ कि कहिलेकाहीँ तपाईँको अलिअलि त्यो स्विमिङ गर्न जाने मान्छेले नि त्यो छेउछेउमा छेउछेउमा स्विमिङ गर्छ कि, तर जब डाइभ हान्छ नि त्यस पछाडि ऊ तैरिन सिकिहाल्छ कि।
त्यो पनि हो, त्यो पनि डर पनि। अब यो के हो भन्छन् भने नि, बिहा पनि जीवनको एउटा ठुलो टर्निङ पोइन्ट हो होइन?
अलिकति माइक यसो
विवाहले पनि के भन्छौँ हामी भन्दाखेरि बिहा बन्धनमा सम्बन्धमा जोडिनु पनि एउटा तनावको विषय हो भन्छन् के।
अलिक भित्र राख्नु।
त्यसले पनि तनाव हो नि।
सम्बन्धमा जोडिनु तनाव हुन्छ, तनाव मुक्त हुने पो कुरा हो त सर यो त।
बिहा हाम्रो चेकलिस्ट हुन्छ के, कुन घटनाले कति तनाव दिन्छ भन्ने कुरामा। त्यो भएर बिहाको त 68 कि कति पर्सेन्ट छ क्या तनाव 100मा, त्यस्तो छ। हामी ठ्याक्कै मैले भन्न सकिनँ, तर एउटा तनाव दिने घटना चाहिँ हो। तर बिस्तारै एडजस्ट पनि हुन्छ मान्छेले होइन, तर डर चाहिँ हुन्छ, भय चाहिँ हुन्छ कि के होला कस्तो होला सुनिन्छ।
भनेपछि तपाईँ तनाव नलिने
अनि तनाव त एक दिन एक दिन त तनाव त लिनै पर्छ होला।
होइन सर? एक दिन एक दिन भन्दा भन्दा धेरै मान्छे फुत्त फुत्त बितिसके, तपाईँले याद गर्नुभएको छ?
अनि के भयो त?
आजकल धेरै हाम्रै साथीभाइ पत्रकारहरू पनि अस्ति भर्खरै बित्नुभयो होइन, मेरै गाउँको दाइ एकजना सुत्नु भएको 50 वर्ष नै पुग्नु भएको छैन, सुते सुते हुनुभयो।
ए हो र?
त्यही भएर कति बेला के हुन्छ थाहा छैन गुरु होइन, बरु फुत्त होइन
होइन, जीवन त स्योर छँदै छैन नि, स्योर छँदै छैन होइन, छैन
स्योर छैन। त्यही भएर अहिले नगरे अब कि मरे पछाडि बिहा गर्ने त सर?
होइन। त्यो पनि अब हाम्रो धर्मले त भन्छ फेरि जन्म हुन्छ भन्छ। मैले पाप गरेको छैन, फेरि जन्मे मनुष्य जुनी लिएर जन्म्यो भने चाँडो बिहा गरौँला होइन?
ल यो जुनीलाई त्यसो भए तपाईँ यो जुनीलाई त्यस्तै भयो होइन, अर्को जुनीलाई चाहिँ तपाईँको लागि तयार भएर बसौँ ल, हुन्छ ल ल।
तयार भएर बस्ने, अर्को जुनीको लागि केटी खोजिराखौँ न त।
अर्को जुनीको लागि चाहिँ तपाईँको लागि सार्वजनिक आह्वान गर्नु पर्ला होइन।
गरौँला।
अनि के छ सर, आराम हुनुहुन्छ नि?
एकदमै ठिक छ।
के आउनु लाग्यो नि त त्यो के विधेयक भन्ने हुन्छ नि, के मिडिया विधेयक कि के भन्ने विधेयक आउनु लाग्यो नि त।
ए
अनि सामाजिक सञ्जालमा लेख्न बोल्न नपाइने रे, अनि के युट्युबमा पनि जे पाए त्यही कुराहरू बोल्न नपाउने रे, के हो कुरा यो मैले बुझिनँ सर।
अनि यो बोल्ने मुख चाहिँ नि जे पाए त्यो बोल्नको लागि बनायो र मुखले त ठाउँ
होइन आलोचना नि गर्न नपाउने रे, कसैलाई होच्याउन अनि ट्रोल बनाउन मिम बनाउन नपाउने रे।
अनि होच्याउन पाइए त, अनि त्यो त अनि पाइन्छ त, त्यो होच्याउने शब्दै नै कहाँ कहाँ पाइन्छ होच्याउन?
ए अरू देशमा त पाइन्छ त फेरि। मोदीको ट्रोल बनाएर देख्नु भएको छैन?
होइन, शब्द होच्याउने, अरूलाई गाली गर्ने गरे होला नि।
होइन, मोदीको ट्रोल देख्नु भएको छैन? ट्रोल, कार्टुन होइन, मिम केही पनि बनाउन नपाउने रे। अनि
अब अलि बढी अराजकता त भएकै नै हो।
होइन होच्याउनु त होच्याएको होइन र भने केपी ओलीले पनि त 70 बिघा गिरिबन्धुको जग्गा चाहिँ काङ्ग्रेसले बेचेर खायो भने होच्याएको होइन र?
हो, अब त्यो विधेयक त्यो कानुन उनीहरूलाई पनि त लाग्छ होला नि।
के भने कि भ्रामक कुरा भने हो कि साँच्ची त्यो केपी ओलीले भनेको कुरा चाहिँ काङ्ग्रेसले 70 बिघा बेचेर खाएको हो कि होइन? के हो त्यो सत्य कुरा हो कि ख्यालख्याल हो कि?
अब यो विधेयक आएपछि अनि छानबिन गरौँला। विधेयक आएपछि अनि मात्रै मुद्दा चढ्छ। अहिले त छैन नि त कानुन।
अहिले त कानुन छैन होइन, तर कुरा चाहिँ के हो त भने
कानुन नभएपछि त्यो नि त्यो कुरा अब पछि मुद्दामा जाने त्यही हो। अब अहिले कानुन छैन, त्यही भएर कानुन कारवाही हुँदैन।
होइन मुद्दा नभए नि सुन होइन पित्तल चढायो पशुपतिको जलहरीमा भन्दाखेरि उत्खनन गरेर चाहिँ जोखे नि त।
हो,
अनि त्यो पनि त गिरिबन्धु उत्खनन गर्नुपर्ने भए उत्खनन गरेर जोख्नु पर्थ्यो नि त सर, कति बिघा चाहिँ बेचेर चाहिँ काङ्ग्रेसले भनेर।
त्यही त अघि मैले भने नि, अब यो सबै
न 70 होइन कि मिल्छ मिल्छ, जानुहोस् न ए आरामले, तर त्यहाँ जान चाहिँ दिन्छ दिँदैन थाहा छैन है।
अब एकमुष्ट सबै कारवाही त्यसमै हुने भयो क्या। विधेयक आउँछ, पास हुन्छ, अनि त्यस पछाडि यसले मलाई आरोप लगायो, मानहानि गर्यो भन्ने मुद्दा दर्ता हुन्छ,
भनेपछि गगन थापालाई नि त्यो लाग्ने रहेछ है, उनको पनि माग फारम त भेटेन,
पछि लाग्ने हो उनलाई पनि। माग फारमको मुद्दा पनि त्यतिखेर लाग्ने। अब अहिले त लाग्दैन, नलागेपछि त्यो जति कराए पनि के हुने छ, हुँदैन होइन।
अहिले लाग्दैन है।
त्यही भएर उनीहरूलाई पनि लाग्ला। तर
तर यिनीहरूले नि हामीले लडेर ल्याएको व्यवस्थामा तिमीहरूले बोल्न पाउँछौ, तिमीहरूले बोल्न पाएका छौ, भातै खान नपाए पनि बोल्न पाएको छौ भन्थे होइन, बोल्न पनि नपाउने व्यवस्था पो ल्याए।
होइन।
हिजो तपाईँको सुन्नुहोस् न, पम्फा देवीको स्विस ब्याङ्कमा कति अर्ब रुपियाँ छ भनेर बोले होइनन्, लगाएको हो नि आरोप।
हो,
तत्कालीन महारानी ऐश्वर्याको लाई चाहिँ तपाईँको इङ्कित गर्दै पम्फा देवीको यति पैसा छ स्विस ब्याङ्कमा भनेर आरोप लगाए।
हो,
ज्ञाने चोर देश छोड भनेर आरोप लगाए। लेले जनता खुकुरीले ज्ञाने शाहलाई छप्काइदिए भन्ने पनि रहेछ त्यो, कसले गगन थापाले भनेका छन् हामीले यस्तो नारा लगाएको भनेर, त्यस्तो पनि लगाएका रहेछन् होइन।
हो, हो।
त्यसकारण तसर्थ मैले भन्न खोजेको अब अहिले उहाँहरूले त्यो व्यवस्था विरुद्ध लडेर ल्याएको व्यवस्थामा पनि बोल्न चाहिँ फेरि नपाउने कस्तो अचम्म रहेछ।
होइन, बोल्न पाइन्छ, गाली गलौज गर्न, बदनाम गर्न होइन, मिथ्या आरोप लगाउन पाइँदैन भने हो क्या।
बदनाम होइन, बदनाम अनि पम्फा देवीलाई को यति अर्ब छ भनेर बदनाम गरेर रहेछ नि त होइन।
गरेको छ त, त्यो पनि कारवाही गर्नुपर्छ सम्बन्धित मान्छेले जसलाई आरोप लगायो, जसको बदनाम गर्यो होइन।
अब उहाँहरू बितेर गइसक्नुभयो, कसलाई चाहिँ लगाउने आरोप, के गर्ने?
सजिलो भयो क्या अब बिना आधार आरोप लगाउँछन् भने म पनि मुद्दा हाल्छु। मलाई पनि केपी बाको चाहिँ, मलाई पनि केपी बाको छोरो भन्छन्, म त यो विधेयक पास हुने बित्तिकै पहिलो मुद्दा लिएर म गइहाल्छु है।
अनि अहिलेसम्म त आरोप त सबै बिना
प्रमाण तपाईँकोमा मैले स्क्रिनसट गरेर राखेको छु, प्रमाणै होइन।
प्रमाण नै।
तर नाम नभएको बेनामीहरूले गरिराखेका छन्, फेरि के नाम राख्नु भन्ने भयो के, नामै छैन।
सुन्नु न, तपाईँको केपी ओली भ्रष्टाचारले डुङती गनाइसक्यो भनेर आरोप लगाएको यही प्रचण्ड र माधव नेपालले हो
हो,
होइन। अब क्यान्टोनमेन्ट घोटालाको यस्तो र उस्तो भनेर प्रकाण्डले बोलेको कुरा छँदैछ, 41 अर्ब दुबईमा लगेर राख्यो भन्ने कुरा, 9 अर्ब बुढी गण्डकीको देउबा ओली र प्रचण्डले बाँडेर खायो भन्ने डाक्टर बाबुराम भट्टराई छँदैछन्।
छँदैछ। हो,
यिनीहरूले त आरोप लगाउँदा पनि फेरि केही नहुँदो रहेछ है, जस्तो नेताले चाहिँ आउनु मिल्ने रहेछ कि।
हो,
अनि 70 बिघा काङ्ग्रेसले बेचेर खायो भन्दा नि भएन, अनि सहकारी बन्धु गठबन्धन हो यो भनेर बोल्ने विश्वप्रकाशजी अहिले पनि जिउँदैछन् होइन, उनीहरूले लाउँदा पनि केही हुँदो रहेछ।
त्यही भन्दै थियो। हो, हो,
त्यो सहकारी बन्धु गठबन्धन भनेर के रहेछ त्यो चाहिँ मैले बुझिनँ कि के रहेछ सर त्यो सहकारी बन्धु गठबन्धन भने भन्नु न भन्नु के रहेछ?
हो। अब ठिक छ। अब त्यो थाहा भएकै कुरा हो कि मलाई यो पनि दोकाने पसलहरूमा यता त्यो चिया खाँदा पनि भन्छन् के, अब हामी चाहिँ चुप लाएर बसौँ, यिनीहरूले मात्रै गाली गरौँ, यिनीहरूको कुरा सुनौँ, हामी केही पनि नलेख्यौँ होइन, यिनीहरूले एक्लै अर्कालाई गाली गर्छन्, आरोप लगाउँछन्, अनि हामी तमासा हेरेर बस्ने हो। अब यस्तो विधेयक आउँदो रहेछ भन्दै थिए, त्यस्तो भनिरहेको छन् कतिले। अब कानुन त सबैको लागि होला, यिनीहरूलाई पनि त कानुन लाग्ला नि त। भोलि यही कानुनमा टेकेर कसैले मुद्दा हाल्यो भने त यिनीहरू पनि जेल जानु पर्ला होइन, भ्रष्टाचारको मुद्दामा जेल जान्छन् भने।
नेता जेल जान्छ यो देशमा?
अनि गएका छैनन् त, रवि लामिछाने गएनन्, अर्को चाहिँ रायमाझी गएनन्, अर्को गएनन्, तिमी नेताको कुरा हो नि, नेता गएन र जेल?
को रवि त कहाँ, रवि त केटा भयो नि, कहाँ नेता हुन् र? रायमाझी त माओवादी भयो नि, अर्को को गए? एमालेका कोही नेता गएका छन् त?
एमालेको पनि त त्यही नै होलान्। अर्को चाहिँ तपाईँको ऊ पनि गए, मोरा गए, छोराहरू गए, अनि जाँदा रहेछन् नि त, नेता हो नि त ती पनि।
को छ? मोरा त माओवादी, मोरा छोराहरू त माओवादी भयो नि। ती अब यस्तो क्या, ती नयाँ भए, ती अलिक के भन्छ यीभन्दा पुराना हुँदा, तर यो राज्य सत्ता चलाउने पुराना त कोही गएका छैनन्।
हो
विशेष गरी एमालेको नेता त भ्रष्टाचार काण्डमा कोही मुछ्या रहन्छ है। मलाई चाहिँ के लाग्छ भने एमाले जतिको भ्रष्टाचार नगर्ने पार्टी कुनै पनि रहन्छ कि।
हो। तर कानुन चाहिँ सुरु सुरुमा चाहिँ हामी सर्वसाधारणलाई कराब झाप पार्लान् होइन यो विधेयक ल्याएर, तर पछि पछि बाटो त खुल्छ नि, बाटो त खुल्छ यिनीहरूको पनि मुखमा।
गगन थापाले यो विरोध के भन्छ विधेयक सच्याउनुपर्छ भनेर फेरि गठबन्धनमा भएको मान्छे त्यसरी बोल्न मिल्छ त?
हो।
अस्ति अध्यादेशको विरोधमा चाहिँ बोल्न नमिल्ने अनि अहिले चाहिँ बोल्न मिल्यो त? गगनको गर्जन कहाँ हरायो होला है? त्यति बेला यो यही मिडिया विधेयक ल्याउँदाखेरि पनि त्यत्रो गर्जन गरेको थिए है।
होइन, पहिले पनि काङ्ग्रेसले विरोध गरेकै हो, कसले ल्याउन खोजेको थिए हाम्रोले करोडले होइन।
बिचरा कस्तो गाह्रो है गगन थापाहरूलाई, विश्वप्रकाश शर्माहरूलाई पनि। विरोध गरौँ सरकारमा छौँ होइन, विरोध गरौँ सरकारमा छौँ, विरोध नगरौँ हिजो आफूले विरोध गरेका थिए, कस्तो गाह्रो क्या है।
छौँ, विरोध नगरौँ।
त्यो अध्यादेश ल्याउँदा पनि विरोध गर्न मिलेन, हेर्नुहोस् विधेयक ल्याउँदा पनि विरोध गर्न मिलेन, धेरै गाह्रो हुँदो रहेछ है।
अब त्यो होइन, त्यो कानुनको पनि डिग्री होला क्या, कुन हदसम्मको चिजलाई कारवाही गर्ने, कुनलाई चाहिँ सामान्यमा उ गर्ने भन्ने कुराहरू हुन्छ नि त होइन।
यो पार्टीमा लाएर नहुँदो रहेछ।
गाली गलोच त भइराखेको छ। अब यहाँ हामी साथीभाइमा पनि झगडा गर्दा गाली गलोच गर्छौँ, जेलै त परिहाल्दैनौँ नि, त्यस्तो होला, त्यो पनि होला। तर कानुन चाहिँ हुनु पर्यो के, कानुन चाहिँ हुनुपर्छ। अब त्यसमा राम्रा पक्षहरू पनि छन् नि, सामाजिक सञ्जाललाई दर्ता गर्नुपर्ने, नभए चाहिँ सञ्चालन गर्न नदिने, आधिकारिक फोटोबाट चाहिँ आइडेन्टिटीबाट चलाउनु पर्ने, तपाईँले नै उठाइराख्नु भएको थियो कति कुराहरू होइन। त्यो करको दायरामा ल्याउने भनेको दर्ता गर्ने नै भने हो होइन,
खोइ त करको दायरामा ल्याउने भने कहाँ कर तिर्छन् त?
होइन दर्ता गरेपछि त के हुन्छ?
यस्तो के त्यसमा छ नि मैले भनेको टेक्निकल डिटेल्सहरू मिसिङ छ क्या। करको लागि दर्ता गर्ने भनेको दर्ता गर्यो, उसले चाहिँ यहाँ के भन्छ उसको इन्कम देखाउँछ त यहाँ बसेर,
तर यहाँको सरकारले त देखाउला नि त, राष्ट्र ब्याङ्कले त देखाउला नि त, कति नेपालको टेरिटोरीबाट कतिले चाहिँ विज्ञापन गरे, यति बिजनेस सिस्टम त छ त नि।
त्यो सिस्टम कहाँ छ? कहाँ छ सिस्टम? नेपाल
तपाईँले बुस्ट गर्दा कार्डबाटै गर्नुहुन्न,
सबैले नेपालकै कार्ड प्रयोग गर्छन्,
अब विदेशबाट गऱ्यो भने त विदेशको चाहिँ टेरिटोरीबाट गरे, अब त्यसमा त हामी हो हो हो।
तर हाम्रो टेरिटोरीमा डिस्प्ले भए पछाडि त हामीलाई तिर्नुपर्छ कर, त्यो सिस्टम चाहियो नि त सर।
अनि त्यो हो, अब त्यो नेपालीले बुस्ट गर्दाखेरि त
उहाँ हेर्नु, चाइनाले उहाँ डिपसिक भन्ने अहिले नयाँ एआई ल्याएछ, हेर्नु त टेक्नोलोजीमा
ल्याइसक्यो, आएछ। त्यो 40 वर्षको उसले तहल्का मचाएछ, 40 वर्षको रहेछन्, चाइनिज रहेछन् तिनी होइन।
के गरेछ हो र?
स्नातक गरेका चाहिँ तपाईँको के इन्जिनियर रहेछन्, त्यति नचिनेका। रातारात चाहिँ के भयो, त्यो डिपसिक भन्ने चाहिँ एआई होइन, मैले पनि डाउनलोड गरेँ तर स्लो रहेछ, ढिलो गर्दो रहेछ।
अँ अँ अलिक स्लो छ, च्याट जिपिटी जस्तो छैन तर।
अनि च्याट जिपिटी त फुट्ट हानिदिइहाल्दो रहेछ होइन, त्यो चाहिँ स्लो रहेछ, सर्भर चाहिँ बिजी छ भनेर देखाउँदो रहेछ।
अँ साँच्चै च्याट जिपिटीलाई सोधौँ न सर केही कुराहरू सोधौँ न, बरु इन्टरभ्यू लिउँ न च्याट जिपिटीको।
किनभने भन्नु न, धेरैले गरिसके, यो पुरानो कुरा हो, बाँकी कुरा गरौँ न। अनि बालाई हेर त, सामान्य ज्वरो आएर गएका रहेछन्, आइसीको फोटो राखेर मर्छ भनेर दे नि बाले, तिमीहरूको सपना पुरा हुँदैन है जति नै आइसीको फोटो राखे पनि भनेर भन्नु।
एउटाले त फेरि हार्दिक श्रद्धाञ्जली भनेर नि लेखेछ,
अनि हेर्नुहोस् त, अनि के अनि तपाईँलाई नि यस्तो भन्ने मान्छेलाई अनि कराब झाप पार्नु पर्दैन हो।
अनि उनीहरूलाई त कराब झ्याप पारेको छैन त, पारि त रहेको छ नि त्यस्तोलाई त।
अनि कानुन थिएन नि त, यो त साइबरमा मात्रै थियो, अब त फौजदारी अपराधमा चाहिँ हाल्यो।
यो त कस्तो भने आलोचना गरे अनि साइबरमा पनि त कानुन।
साइबरमा त 1,50,000 10,000मा चाहिँ छुटिहाल्थ्यो एक हप्ता बसेर होइन। त्यही भएर कानुन हुनु हुँदैन, उदण्ड हुनुपर्छ, एकदमै स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ पक्षमा चाहिँ म छैन। यो संसार नियममा चलेको छ, प्रकृति पनि नियममा चलेको छ होइन। सूर्यले म घुम्दिनँ, पृथ्वीले म घुम्दिनँ, किन घुम्नु पर्यो, तिमीहरूको इच्छाले हुन्छ र भनेर भनेर पनि हुँदैन। त्यो भन्यो भने के होला? त्यही भएर नियम कानुन भन्ने कुरा त मानव हितको लागि नै बन्या हो, त्यसको विरोध चाहिँ गर्दिनँ म होइन, राम्रैको लागि बन्या होला, भोलि सुधार होला नि त।
हजुर।
फेरि कानुन एकै दिनमा चाहिँ बन्ने त्यो ट्रायल पनि त हो नि कानुन, नयाँ कानुन भनेको त भोलि यसमा संशोधन होला होइन, अर्कोले चाहिँ तपाईँको विधेयक अध्यादेश ल्याएर चाहिँ संशोधन गर्ला, जुन अहिले गरिराखेको छ त्यस्तै संशोधन होला। भोलि चाहिँ राज्य सरकार चाहिँ निरङ्कुश हुँदै गयो भने चाहिँ होइन, जनताले विरोध गर्लान्, जनता घुँडा टेक्ला, जस्तो चाहिँ तपाईँको घुँडा टेक्यो नि त पाथिभरामा होइन र, केबुलकारको मुद्दामा वार्तामा त बोलायो नि त, वार्तामा बोलाउनु भनेकै घुँडा टेक्नु हो।
घोडा टेक्यो, कसले घोडा टेक्यो? अब वार्तामा बोलाएर के हुन्छ त्यहाँ? पार्टी केबल कार बनिहाल्छ होइन, त्यहाँ केही हुनेवाला छैन कि।
सेयरका कुराहरू आए, सेयरका कुराहरू दिनु पर्यो, रोजगारी दिनु पर्यो भन्ने कुराहरू हुने हो।
त्यही सेयर दिने हो, रोजगारी दिने सकियो। तर त्यो अब त्यहाँको होइन मौलिकता त नासिने त नासिने भयो, जङ्गल नासिएका छन्, मौलिकता नासिएका छन्, संस्कृति परम्परा नासिएका छन्, कसलाई मतलब छ र?
होइन, विकास गर्छु भन्दाखेरि त
बरु देशै राम्रो विकास गर्ने एउटा कुनै विदेशी कम्पनीलाई अथवा स्वदेशी कम्पनीलाई जिम्मा दिए पनि हुन्छ नि सर। स्वदेशमा यत्र धेरै इन्भेस्टरहरू छन् होइन, सबै राम्रा राम्रा पार्क उद्यम। अब जस्तो चन्द्रगिरी यसो गयो भने विदेश गए जस्तो चाहिँ चिटिक्क पारेका छन् नि होइन।
हो देखिन्छ त।
यो बरु तिनीहरूलाई नै सबै जिम्मा लगाइदिए हुन्छ कि, किन एउटा मात्रै डाँडो दिनु?
हो हो हो। अब तपाईँले भन्नुहोला त्यहाँ चाहिँ चन्द्रगिरीमा चाहिँ त्यो केबल कार भएर त्यहाँको संरचना सबै बिग्रियो, रुखो भयो, पाखो भयो भन्नुहोला।
कति रुख काटियो त?
रुख पनि त छन् नि त त्यहाँ, छैनन् र?
के अरे होइन के सर, यस्तो के पहिलो कुरा चाहिँ के हो भने, पहिलो कुरा चाहिँ के हो भने नि, एउटा व्यक्तिलाई राज्यको सम्पत्ति त्यसरी दोहन गर्न दिनै मिल्दैन कि।
रुख छन् नि त, सबै सिद्धिएको त छैन। 5% त रुख काट्यो होला नि।
त्यो त तपाईँ र मेरो पनि त हो नि त, त्यो डाँडो हो, राज्यको डाँडो।
होइन, अनि त्यो एउटा व्यक्ति हो र त्यो त अनि तपाईँको पब्लिक लिमिटेड हो, सेयर चाहिँ उ गरेको छ।
पब्लिक लिमिटेड त पछि बनायो नि सर, तर यो जुन हामी जमिन बसिरहेछौँ यो कसको जमिन हो?
होइन, सुरुमा त यो राज्यको जमिन हो, पाएको छौँ।
यसमा हामी बस्न पाएको छौँ निर्धक्क साथ, त्यहाँ पाइन्छ?
त्यो पनि पाउनुहुन्छ, जान पाउनु, तपाईँलाई रोक थुन्सेक त छैन होला, के नियम त होला, के सिस्टम त होला होइन। तर अब के विकासै गर्नु भएन होइन?
विकास भयो त त्यसले त्यहाँ
विकास गरेपछि त केही रुखहरू काटिन्छन्।
होइन, त्यहाँ विकास भयो त त्यहाँ त्यो विकासले चाहिँ सुन्नु, त्यो विकासले प्रत्यक्ष परोक्ष तपाईँको र मेरो जीवनमा के असर पर्यो त्यो विकासले, ल भन्नुहोस् त।
अनि के यो ट्र्याक बनाउँदाखेरि चाहिँ रुख काटेनन्?
यति धेरै पनि अन्धभक्त नहुनु न सर।
अब तपाईँ त्यहाँ होइन, तपाईँ त्यहाँ घुम्न जान पाउनु हुने भयो, दर्शन गर्न पाउनु हुने भयो।
म त आजसम्म गएको छैन, नगएर मेरो केही बिग्रिया पनि छैन। सुन्नुहोस्, पहिलो कुरा म आजसम्म त्यहाँ गएको छैन, अस्ति बरु मनोकामना गएँ केवल कारै चढेर होइन, तर त्यो त्यहाँ जाँदाखेरि चाहिँ मेरो नजाँदाखेरि मेरो अहिलेसम्म केही पनि बिग्रिएको छैन कि।
हो हो हो
त्यो विकासले नि, त्यो विकासले मलाई प्रत्यक्ष परोक्ष कुनै पनि असर गरेको छैन कि।
अनि पर्यटकहरू कति ल्यायो, इन्डियनहरू कति जान्छन्, त्यो पनि त तपाईँ नगएर थाहा रहेनछ क्या।
यस्तो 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 थोत्रो थाङ्नो कुरा है।
ढकालको विरोध नगर्नु न तपाईँ, मेरो दाइ हो क्या उहाँ। तपाईँ त्यहाँ जानुस् त, म गएको छु, धेरैचोटि गएको छु
अनि मुकुल ढकाल र होइन चन्द्र ढकाललाई त एउटा दाइ एउटा भाइ होइन,
होइन। अनि त्यहाँ इन्डियनहरू कति आउँदो रहेछन् काठमाडौँ आएर यहाँ टेकेका इन्डियनहरू केबुल कार चढ्न त्यहाँ पुग्छन् के? तपाईँलाई थाहा छैन यो कुरो, राज्यलाई भएन।
त्यसको फाइदा कसलाई भयो त? कसरी फाइदा हुन्छ राज्यलाई?
अनि यहाँ चाहिँ अनि त्यसो भए यहाँ चाहिँ तपाईँको उद्योग धन्दा खोल्यो भने कसलाई फाइदा हुन्छ? मारवाडीलाई मात्रै फाइदा हुन्छ, राज्यलाई त फाइदा हुँदैन। ट्याक्स तिरेको छैन त्यसले।
उद्योग धन्दा सरकारको जमिनमा खोल्न पाइन्छ ल भन्नुहोस्? कुनै उद्योग धन्दा तपाईँ र म खोल्छु ल, मलाई सरकारी जमिन दिनुहोस् न त, म एउटा रिक्रिएसन पार्क बनाउँछु, मलाई सरकारी जमिन दिनुहोस् न त, पाइन्छ?
अनि प्रक्रिया पुर्याएर जानुहोस् न।
त्यो पनि त एउटा रिक्रिएसन पार्क हो नि सर।
हो हो
कस्तो प्रक्रिया भने यहाँ प्रक्रियाको कुरै छैन कि, डिसिजन हो, क्याबिनेट डिसिजन। अरू पनि त व्यापारी छैनन्, अरू व्यापारीले पाएको छन्। ल विनोद चौधरीले त्यो चौधरी भिलेज बनाउनको लागि यहाँ पाए त, जग्गा पाए त, सरकारी जग्गामा बनाएको छन्, सरकारी जग्गामा बनाएको छन् सर उद्योग धन्दा कल कारखाना।
होइन, त्यो त लिजमा गरे हो, पैसा तिरिरहेको छ होइन। त्यहाँ चाहिँ हिजो चाहिँ बाघ भालु बाख्राहरू चढ्थे, अहिले त्यहाँ चाहिँ खनखनी पैसालाई ट्याक्स बुझाइराखेको छ विदेशी।
कति ट्याक्स बुझारहेछ?
त्यो त छ होला त, बिना फ्रीमा त लिएको होइन, पक्कै पनि फ्रीमा त ल्या होइन होला।
त्यही त, ट्याक्स त बुझाउँदो रहेछ क्या ऊ त्यहाँ क्या। सुन्नु न, तपाईँलाई थाहा छ भकुण्डे बेसी थाहा छ?
भकुण्डो बेसी यता काभ्रेमा।
तपाईँ हामी त धेरैपल्ट गएको छौँ नि उता पूर्व होइन, एक दिन त तपाईँ र म मात्रै पनि ड्राइभ गरेर गएको थियौँ।
हो हो हो
त्यो भकुण्डे बेसीबाट अलिकति तलतिर जाँदाखेरि रोसीको एउटा डाँडो छ क्या, त्यो डाँडो पुरै कोपरेको कोपरे कोपरेको कोपरे कोपरेको कोपरै छ क्या, राज्यले ट्याक्स लिएको ल्याइ छ क्या, फाइदा कसलाई भइरहेछ?
त्यो त अब राज्यले नियमन गर्न सकेन, राज्य दह्रो भयो भएन भने चाहिँ त्यो कुरा आउने हो। केपीवाले के सोचेका रहेछन् पछिल्लो समयमा भने नि, ट्रम्पको यसरी जबरजस्त उदय हुनुको पछाडिको कारण पनि उनीले व्यापारीहरूलाई हात लिए, त्यत्रो व्यापारीले उनलाई सहयोग गर्यो क्याम्पेनमा। अमेरिका बनाउने हो भने व्यापारी नै चाहिन्छ है। व्यापारी जोसँग पैसा छ, जसले व्यापार गर्छ, जो उद्योग धन्दा गर्छ, जो लगानी गर्छ, त्यो व्यक्तिले मात्रै देश बनाउन सक्छ। गफ गरेर देश बन्दैन, कराएर पनि देश बन्दैन। यदि कराउने हो भने खलासीले धेरै कराउँछ के, खलासीले केही पनि गर्दै गराएको छैन।
ए सर, खलासीले त बरु सुन्नु, खलासी नभनौँ होइन, अब खलासी त सुन्नु सुन्नु सुन्नु
त्यही भएर कराउँदा मात्रै चाहिँ केही हुने होइन भन्ने कुरा चाहिँ केपीवाले बुझे र उनले चाहिँ कुन चाहिँ रणनीति अपनाइरहेछन् अहिले पछिल्लो समयमा भन्दा हो, यो देशलाई समृद्ध बनाउने हो भने
पछिल्लो समय नभन्नुहोस् न सर, हिजोदेखि त्यही अप्नाएको होइन, त्यो अहिले दिया हो र पाथिभराको त्यो केबल कार निर्माण गर्ने अनुमति शिलान्यास अहिले गरे हो र?
हो व्यापारी पनि। अनि तपाईँले यसो हेर्नु होला नि, यो देशमा सबैभन्दा बढी ट्याक्स कसले तिरिरहेको छ भनेर फाइल पल्टाएर हेर्नुहोस् त, कसले तिरेको होला।
कसले तिरेछ भन्नुहोस् त, कसले तिरेछ भन्नुहोस् त, तपाईँलाई थाहा होला भन्नुहोस् त।
एकदम निजी क्षेत्रबाट अनि तपाईँको ब्याङ्कबाट अनि व्यक्तिगतबाट त्यो लिस्ट आउँछ नि, प्रत्येक वर्ष सम्मान गर्छ नि, त्यसमा चाहिँ अब यिनै व्यापारीले नै तिरिराखेका होलान्।
कसले राख्या होला?
ट्याक्स तिर्ने तपाईँ मैले त एक त तिर्छु होइन, रिन्यू गर्न 2500 होइन 3000 4000 म वर्षको तिर्छु, तर यहाँ अरबौँ तिर्नेहरू पनि त छन् नि।
अनि यो देश धानेको चाहिँ कसले हो? व्यापार बिजनेस गरेर होइन। त्यही भएर हाम्रो चाहिँ व्यापारीहरूप्रतिको हेर्ने दृष्टिकोण नि अलिकति नेगेटिभ भयो कि होइन?
नेगेटिभ होइन, व्यापार बिजनेस गर्न पाइन्छ कि सर?
त्यो कारणले गर्दाखेरि यहाँ उद्योग अनि त हामी के भन्छौँ, तपाईँ नै के भन्नुहुन्छ, यो देशमा गरी खाने ठाउँ छैन, विदेशीहरू आयो नेपालमा केही गर्छु भनेर लगानी गर्ने ठाउँ छैन, राज्यले चाहिँ दोनो मात्रै गर्छ, व्यापारीलाई नकारात्मक दृष्टिकोणले मात्रै हेर्छ, भ्रष्टाचारी मात्रै भन्छ, तस्कर मात्रै भन्छ, यहाँ चाहिँ गरी खाने ठाउँ छैन भनेर चाहिँ तिनी व्यापारीहरूले भने अथवा जो चाहिँ केही गर्न खोजिरहेका छन् तिनीहरूको निराशा त तपाईँले सुन्नु भएको छ होला नि त।
सुन्नु न, तपाईँ सुन्नु न, यता
अब यसलाई म सम्बोधन गर्छु भन्दाखेरि चाहिँ
मान्छे यस्तो के सुन्नु न, मान्छे मूर्ख त हुन्छ, तर यति धेरै तपाईँ जतिको पटमूर्ख हुन्छ भने त मैले सोचेको थिइनँ।
होइन, त्यसो भए
सुन्नु न, हिजो पञ्चायतमा जो जो थिए नि के भन्छ व्यापारीहरू, तिनै व्यापारी आजसम्म छन्।
अनि न
तपाईँको केपी बाले बोकेका व्यापारी नयाँ व्यापारी भने कोही पनि छैनन्। त्यही एउटा उयो के भन्छ यो बतासेवाला होला होइन, अलिकति पछि उदाएको, नत्र दीपक मल्होत्रा हेर्नुहोस्, चन्द्र ढकाल हेर्नुहोस्, तपाईँको यो अर्को चौधरी हेर्नुहोस् होइन, यिनीहरू सबै तपाईँको पञ्चायत कालदेखिका व्यापारीहरू हुन्, पञ्चायत कालदेखिका व्यापारीहरू हुन्।
चन्द्र ढकाल पनि त हो नि।
अर्को यो यति ग्रुप भन्नुहोस्, अलिअलि नयाँ उदाएका छन्, ओम्नी सोम्नी भन्ने होइन, अरू के के वालाहरू, IT वालाहरू उदाएका छन् होइन, यी नयाँ हुन् क्या। यी बाहेक नि ब्याङ्क यिनको, इन्सुरेन्स यिनको, मोटर इम्पोर्ट गर्ने कम्पनी यिनीहरूको, नुन तेल सुन सबै इम्पोर्ट गर्ने कम्पनी यिनीहरूको। अनि अरू कसको छ सर?
हो, त्यही भएर त चाहिँ तपाईँ हो।
अरू कसको छ? अरू व्यापारले गर्न दिन्छन् सिन्डिकेट? ल मैले के गरेँ भन्दाखेरि रक्सी तपाईँको विदेशी रक्सी इम्पोर्ट गर्नको लागि लाइसेन्स लिन गएँ कि पाइँदैन, एउटा कम्पनीलाई मात्रै पाइन्छ। तपाईँ गाडी इम्पोर्ट गर्न सक्नुहुन्न, एउटा कम्पनीले मात्रै पाउँछ। यति धेरै सिन्डिकेट होइन, यति धेरै एउटा व्यक्ति मात्रै पोसाउने काम गर्दाखेरि नि हो जनताले गरी खान नपाएको यहाँ हो। यहाँ एउटा सामान्य चिया पसल खोलेर बस्ने, गाउँमा चिया पसल खोलेर बस्ने मान्छे नि, त्यो गाउँमा चिया पसल खोलेर बसेको मान्छे पनि त्यो चिया पसल बन्द गरेर अहिले विदेशमा हुर्किनु परेको छ, दुबई जानु परेको छ, किनभने त्यहाँ पनि व्यापार हुनु छोड्यो कि। तपाईँले पत्याउनु नहोला, अहिले सहकारीको पैसा तिर्न सकेको छैन, मलाई फोन तारन्तार आएको आइछ, आफैले सहकारीको पैसा तिर्न सकेको छैन, अरू सबैको त्यही अवस्था छ।
हो।
तपाईँको सहकारीको पैसा तिर्न सकिरहेको छैनन् मान्छेले, लघुवित्तको पैसा तिर्न सकिरहेका छैनन्, अनि उनीहरू विदेश नगएर के गर्छन् यहाँ?
हो, त्यही भएर
अनि तपाईँ भन्नुहुन्छ व्यापारी मैत्री हुनुपर्छ। व्यापारी मैत्री भनेको नि यही मुठीभर व्यापारी मैत्री होइन क्या।
व्यापारी मैत्री त हुनुपर्छ त्यो भने होइन, सबैको मैत्री हुनु पर्यो होइन। मैले एकजनाको मात्रै वकालत त गरे होइन नि त, तर उनले त के भनिरहेछन्, व्यापारी मैत्री हुनु पर्यो
त्यही त। अनि त्यो पाथी त्यो एउटा सुन, एउटा चन्द्र ढकाललाई दियो, अर्को अर्कै ढकाललाई दिए हुन्थ्यो नि त, गोपाल ढकाललाई दिए हुन्थ्यो।
अनि आँट हुनु पर्यो नि त। म गोपाल ढकालले त आँट पनि गर्नुपर्ने, साहस गरेर साहस हुनु पर्यो, पैसा हुनु पर्यो लगानी गर्न।
तपाईँ लिनुहोस् न, हामी के भन्छ जुटाइदिउँला नि त, हामी जुटाइदिउँला नि त लगानी। ल तपाईँ लिनुहोस् त, बाला गएर भनेर तपाईँ लिनुहोस् त लगानी, म जुटाइदिन्छु ल।
लगानी ती त लगानी गर्ने मान्छेहरू धेरै छन्, तयार छन्।
पब्लिक कम्पनीमा गएका छँदैछन्, तिनीहरूले पनि आफ्नो पैसा सर्लक्क निकालेर जनता पैसा मात्रै हाले हो।
हो,
अहिले त आफ्नो पैसा निकालिसके, सुरुवातमा मात्रै हो।
गर्ने त त्यही रहेछ त यहाँ। त्यही भएर त त्यो सबै जनताको हो नि त, त्यो केबल कार त अब केबल कार जनताको हो त्यो
त्यही त, जनताले खनखनी पैसा तिरेर जानुपर्छ जनताकै भएर।
होइन। त्यहाँ पर्ने बित्तिकै एकजनाले चाहिँ भन्ने त्यो एउटा डब्बा त मेरो भयो, अब म पनि मालिक भएँ चन्द्रगिरी हिलको भनेर चाहिँ त्यतिखेर हालेको थियो कि मैले पनि हालेँ, भरे परेन मेरो चाहिँ मालिक हुन सकिनँ। अब म मालिक भइनँ त्यसको भन्दा मैले आरिस गरेर त भएन नि त,
होइन, त्यो आरिस गर्ने कुरा होइन। तपाईँ 10 किता सेयर लिएर मालिक भयो भने के भन्छ, उही रविले 15 किता सेयर लिएर के 15% सेयर लिएर गोर्खा मिडियाको मालिक भने जस्तो हो सर होइन।
लिएर भने जस्तै भयो।
त्यो 10 किता, त्यही त।
तर मालिक त हुँदो रहेछ नि त, कानुनले त दिँदो रहेछ नि त। रविलाई पनि कानुनले त दियो, मालिकै भनिदियो,
अनि त्यो 10% सेयरले के तपाईँ मालिक हुनुहुन्छ त?
मालिक भन्यो नि त, कानुनले त भन्यो नि त। एकै किताब भए पनि मालिक त हो नि त तपाईँ, कानुनले त भन्छ। अब तपाईँको त्यहाँ प्र्याक्टिकल्ली होइन, तपाईँको त्यहाँ नचल्ला, फरक कुरा हो।
अनि त्यो पाथिभरामा चाहिँ बनाउनु पर्ने कारण के हो त सर केबल कार?
अब त्यो त
अनि इन्डियामा चाहिँ फेरि मोदीले त्यो केदारमा किन नबना होला, अडानी पनि छन् होइन, केदारनाथमा पनि बनाइदिए भए हुन्थ्यो नि त सर। अडानीले त्यत्रो इन्भेस्ट गरिरहेछन्, उहाँ तपाईँको केन्याको समेत एयरपोर्ट चाहिँ लिजमा लिन खोजिरहेछन् उनले होइन, अरू अरू देशको एयरपोर्टहरू लिजमा लिन खोजिरहेछन्। त्यहाँ एउटा के भन्छ केबल कार खोले नि पैसा रहन्छ, बरु हाम्रै चन्द्र ढकाल गएर त्यहाँ नि खोल्दै हुन्थ्यो कि।
अब त्यहाँका ठुल्ठुला व्यापारीहरू एआईमा लागे क्या। आडवाणीले त तपाईँले समाचार सुन्नुभयो होला नि, विश्वको सबैभन्दा ठुलो चाहिँ तपाईँको डेटा सेन्टर बनाउँदैछन् आडवाणीले। सुन्नुभयो यो कुरा?
तपाईँलाई डेटा सेन्टर भनेर थाहा छ के हो डेटा सेन्टरमा?
थाहा छ। त्यो चाहिँ जति पनि इन्फर्मेसनहरू हुन्छन् त्यसलाई चाहिँ स्टोर गर्ने भण्डारण सेन्टर, आलु भरमा आलु भण्डारण जस्तै हो क्या त्यो पनि।
अनि त्यो विषयमा मैले तपाईँलाई भनेको कहिले हो सुन त याद छ? यो विषयमा हामीले कुरा गरेको छौँ नि, डेटा सेन्टर हाम्रो नेपालको आफ्नो डेटा सेन्टर छैन भनेर मैले तपाईँलाई भनेको थिएँ नि, याद छ?
आफ्नो हुनुपर्छ।
छैन होला है।
भन्नुभयो, याद मजाले याद छ।
तर सरकारले केही पहल गर्छ?
हो, मोदीले डेटा सेन्टरको कुरा गरे,
आज पनि हाम्रो डेटाहरू, आज पनि हाम्रो लाल पूर्जाको डेटा, हाम्रो के भन्छ लाइसेन्सको डेटा, अनि यो अर्को के के एप भन्ने यिनीहरूको सबैको सर्भर विदेशमा छ,
राष्ट्रिय परिचय पत्र विदेशमा छ।
सबैको सर्भर विदेशमै हो, सबै डाटाहरू उनीहरूकै सर्भरमै स्टोर छ।
हो
अनि हाम्रो चाहिँ कहिले बनाउने? अनि यो आलु जस्तो दिमागले सरकार चलाएर देश चलाएर हुन्छ भन्ने क्या।
होइन त। अब हुँदा हुँदा चाइनाको चाहिँ आफ्नै चाहिँ तपाईँको सर्च इन्जिन छ, अरूको बा सर्च गऱ्यो भने गाह्रो हुन्छ भनेर रसियाको आफ्नै छ, दक्षिण कोरियाको, उत्तर कोरियाको छुट्टै होला, एप्स छुट्टै छ। राष्ट्रिय सुरक्षामा चाहिँ मान्छेहरूले
अनि उहाँहरू अर्काको मुख बन्द कसरी गर्ने भन्ने कुरातर्फ मात्रै छ क्या। यो एआईको सम्बन्धमा हामी कसरी चाहिँ यसलाई हामीले के भन्छ प्रयोग गर्ने, अथवा यसको प्रयोगले हामीले कसरी प्रफिट कमाउने, अथवा हाम्रो डाटा सेन्टर हामीले कसरी चलाउने।
हो
अब उहाँ चाहिँ के IT hub भनेर IT park भनेर बनाएको त्यो थोत्रो चाहिँ संरचना अलपत्र छ, त्यसको साटोमा होइन सानै भए पनि संरचना बनाएर IT सेन्टरका चाहिँ सबै कुराहरू ल्याएर होइन आफ्नै एउटा चाहिँ तपाईँको यहाँ सर्भर सिस्टमहरू बनाइदिएको भए, नेपालीहरूलाई चाहिँ इजिली चाहिँ त्यहाँ पे गर्न मिल्ने गरी चाहिँ गरेको भए सबैले आफ्नो यहीँ पे गर्थे नि।
बनाए त्यत्तिकै सिद्धियो, यसो भयो। हो एकदमै एकदमै हो बनाइदिने हो भने एकदमै एकदमै विज्ञापन
हामीले बाध्य भएर ब्याङ्कमा गएर डलर कार्ड लिएर अनि जर्मनीको सर्भरमा चाहिँ हाम्रो वेबसाइट होस्ट गर्नु पर्थ्यो र नेपालकैमा गर्नुहुन्थ्यो।
एकदमै एकदम आवश्यकै थिएन नि। नेपालीकै लागि हो भने त नेपालबाटै गर्न सकिन्थ्यो। अनि डाटा बेचेर पनि धेरै कमाउन सकिन्छ के। अहिले फ्रीमा चाहिँ तपाईँको गुगलले, फेसबुकले, टिकटकले चाहिँ हाम्रो चाहिँ मिहिनेत चाहिँ के गरिरहेछ, फ्रीमा खाइरहेको छ के। अब चाहिँ तपाईँको एकजना मान्छेले 1000 2000 खर्च गरेर टिकटक बनाउँछ क्या। अझ महिलाले हेर्नुहोस् त, नयाँ साडी, नयाँ चोलो, मेकअप गरेर झन्डै होइन खर्च गरेर चाहिँ त्यो के गर्छ, एउटा भिडियो तयार गर्छ। अब अथवा तपाईँले चाहिँ यत्रो मिहिनेत गरेर भिडियो तयार गर्नुहुन्छ, तर कमाइ चाहिँ कसको भइरहेको छ? धेरै जस्तो
युट्युबकै हुन्छ नि।
युट्युबको हुन्छ। भनेपछि यो हामीले आफै गर्न सक्यो, त्यो डेटा सेन्टर चाहिँ खडा गर्न सक्यो भने त बेच्न सक्छौँ हामीले, गुगललाई बेच्न सक्छौँ भोलि।
तर अब होइन, तर के बेच्ने कुरै छोडिदिनु न, तर यत्रो तर यिनीहरूले त मान्छे बेच्छन् क्या।
मान्छे बेच्छन् यहाँ, डाटा बेच्दैनन् होइन।
डाटा बेच्ने कुरा छोडिदिनु, डाटा सेन्टर खोल्ने कुरा छोडिदिनु, कसरी मान्छे बेच्न सकिन्छ, कसरी सरकारी जग्गा बेच्न सकिन्छ, कसरी सरकारी जग्गा प्राइभेटलाई दिन सकिन्छ, यस्तो बाहेक कुनै छ त आइडिया भने क्या तपाईँको कुरा?
सकिन्छ। होइन, ज्ञान हुनु पऱ्यो नि त, ज्ञान हुनु पऱ्यो, ज्ञान छैन।
हामीले त भनिरहेको छौँ त सर, मैले अस्ति तपाईँलाई पनि भने, हामी ट्याक्स ट्रिटीको कुरा गऱ्यौँ, हामीले डेटा सेन्टरको कुरा गऱ्यौँ, हामीले होइन हाम्रो चाहिँ तपाईँको के भन्छ यहाँको वेब सेक्युरिटीको हामीले मोनिटरिङ गर्ने सिस्टम हामीलाई चाहिएको छ।
यस्तो रहेछ क्या म। एकदमै।
अब त्यो अर्को के ल्याएको अरे, अब त्यो कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो त्यो कल बाइपास गर्नेवाला होइन, त्यो कल बाइपास गर्नेवाला कुन देशमा पुगिसके। अब यहाँ कल बाइपास गर्नेवालाहरूलाई चाहिँ के भन्छ मोनिटरिङ गर्न भनेर एउटा किने नि त्यो के मक्स भन्ने रे, त्यो के टेरामक्स,
त्यही हो टेरामक्स भनेको चाहिँ।
त्यो टेरामक्स भन्ने किनेको, त्यो चाहिँ कुन कम्पनी भने लेबननको कम्पनी छ अरे। अब लेबननमा त्यस्तो टेक्नोलोजी कहाँबाट रहेछ हेर्नुहोस्, संसारमा टेक्नोलोजीमा एडभान्स भनेको त इजरायल, अमेरिका होइन, साउथ कोरिया, नर्थ के अरे यो अरू अरू देशहरू होला नि होइन, चाइना होला बरु होइन।
बरु चाइना नै होला अगाडि होइन होला।
अब त्यो लेबनन भन्ने देशबाट किनेर ल्याएको छन्, अनि पेमेन्ट पठाएको छ फेरि कहाँ भन्दाखेरि दुबई र हङकङमा। अनि यस्तो,
यस्तो रहेछ के, केही गर्न पनि जानेकै मान्छे हुनुपर्दो रहेछ के। जस्तो म ट्रम्पलाई हेर्नु न, ट्रम्पको एउटै मात्रै भिजन एजेन्डा के छ भन्दा अब अमेरिकालाई समृद्ध बनाउनु पर्छ, बेरोजगारी घटाउनु पर्छ भन्ने कुरा ऊ व्यवसाय हो नि, व्यापार गरेर आएको मान्छे नि, त्यही भएर पैसा मात्रै हेऱ्यो क्या उसले।
अनि हाम्रो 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 तपाईँको बाको चाहिँ के छ भिजन भन्नु त? पैसा भएपछि त हो नि सुपर पावर हुने।
उसले राष्ट्रियता हेऱ्यो, पैसा हेऱ्यो, अरूदेखि केही पनि हेरेन क्या, दुईवटा भएपछि पुग्यो के।
अनि हाम्राले के हेऱ्यो त? हाम्राले के हेऱ्यो?
अब त्यही भएर तपाईँको ट्रम्प त बिजनेस व्यवसाय गरेर आएको मान्छे, भिजन छ उसलाई, कहाँ के गर्नुपर्छ होइन, कसले कसरी ट्याक्स लगाइरहेका छन्, कुन देशमा हाम्रो बढी पैसा गइरहेको छ होइन, उत्पादक मुलुकमा गएको छ कि त्यत्तिकै चाहिँ चन्दाको रूपमा गएको छ भनेर चाहिँ उनले रोकिदियो। भलै त्यहाँको चाहिँ अदालतले त त्यसलाई चाहिँ ऊ खारेज गरिदियो होइन, जुन सहयोग गर्ने रोकेको थियो नि त उसले 90 दिनको लागि, त्यो खारेज भयो हिजो होइन। तर पनि उसको भिजन त हो नि त। सबैभन्दा पहिले चाहिँ के गर्नु पर्यो, अमेरिकनहरूलाई चाहिँ सुखी बनाउनु पर्यो, सम्पन्न बनाउनु पर्यो, आर्थिक स्तर समृद्ध बनाउनु पर्यो होइन, अनि त्यस पछाडि मात्रै अरूलाई भन्ने उसको नेसन फर्स्ट भन्ने थियो। कसरी चाहिँ तपाईँको आय चाहिँ बढाउन सकिन्छ, जनताहरूको पर क्यापिटा इन्कम भन्छ होला होइन, अनि त्यहाँको चाहिँ तपाईँको बेरोजगारीहरूलाई सडकमा हुने त्यत्रा मान्छेहरू छन् भन्ने कुरामा उसको भिजन थियो के। अब हाम्रा नेताहरू न बिजनेस गरेका छन्, न व्यवसाय गरेका छन्, न लगानी गरेका छन्, न यिनीहरूको ब्याकग्राउन्ड यो हो, न केही सिप छ, न केही टेक्नोलोजीको बारेमा ज्ञान छ, के पनि छैन नि। पढाइमा पनि जिरो, बिजनेस व्यवसायमा पनि जिरो, ज्ञान गुणमा पढाइ लेखाइमा पनि जिरो, मात्र भ्रष्टाचारमा हिरो।
खालि ऋण ल्याउने अनि कता एयरपोर्ट बनाउँदा कमिसन कति आउँछ, के बनाउँदा के कति आउँछ।
ऋण ल्याउने होइन, हो। अनि हो, त्यही भएर चाहिँ यहाँ चाहिँ के हुनुपर्ने रहेछ भन्दा
अब त्यो एयरपोर्ट बनाउने पैसा फास्ट ट्र्याकलाई दिएको भए अहिलेसम्म फास्ट ट्र्याक बनिसक्थ्यो कि सर, धेरै मान्छेहरूको ज्यान जोगिन्थ्यो कि।
हो हो हो
तर के गर्ने, सेनाले लिएको फास्ट ट्र्याक त कम्प्लिट भएन, अरूको त अरू ठेकदारको त के भरोसा गर्नु यो देशमा।
भयो, हो एकदमै एकदमै। त्यही भएर अलिकति जान्ने भिजन मिसन होइन आइडिया भएको मान्छे चाहिने रहेछ क्या।
यो छन् त रहेछ त, ऊ के अरे हाम्रो गगन थापाको त रहेछ त, किर्तिपुरको डाँडामा बसेर महिनाको
होइन होइन, गगन थापाको पनि ब्याकग्राउन्ड बिचरा के व्यवसायमा पनि असफल, पढाइमा के गरे थाहा छैन, आएको त ढुङ्गा हानेर हो नि त होइन।
कति पढायो हुन् गगन थापाले?
अनि उनलाई व्यवसायको बारेमा उनले बोल्नु पनि बेकार हो क्या वास्तवमा। व्यवसायमै असफल भएको मान्छेले कमाउन नै टाट पल्टेको मान्छेले अनि त्यो चाहिँ 4 लाख कमाउने भनेर कुरा गर्न मिल्दैन क्या।
तर यो कुरा त राम्रो गर्नुभयो, आफै व्यवसायमा होइन, आफै व्यवसायमा चाहिँ टाट पल्टेको मान्छेले अरूलाई व्यवसाय सिकाउँछु यो गर्छु भन्नु त
कुरो बुझे, टाट पल्टेको मान्छे हो। त्यही भएर ट्रम्पले भनेको सबैले पत्याउँछन् क्या, ट्रम्पले गर्छन्। त्यही भएर यो देशमा नि, यो देशमा भिजन भएका, आइडिया भएका होइन विज्ञ कोही पनि छैनन् क्या, छैनन्। त्यही भएर त्यो सम्भव नभएको, बुझ्नुभयो नि होइन र?
ए अँ
अब जान्नेलाई छान्ने भन्थे होइन, अनि एउटा पार्टीमा एउटा यसरी उजा आयो, वास्तवमा त्यो पार्टीले पनि राम्रै कुरा गरे हो, छान्नेलाई जान्नेलाई छान्ने भनेर।
अँ अँ अँ
तर यस्ता यस्ता छाने छ कि कुनै न कुनै काण्डमा मिसेका क्या। त्यो मैले भने होइन है, त्यो फेरि मैले भने होइन, एकजना त्यहाँ पार्टीको के केन्द्रीय सदस्य छन् अरे, अनि रहेछन् त त्यहाँ पार्टीभित्र पनि
सबैलाई भने होइन, अर्काले चाहिँ दुष्प्रचार गरेर त्यो लेख्या हो। उनले मेरो आलोचना गर्नेहरूको मैले भण्डाफोर गर्नु पर्यो भने तिमीहरू पनि कुनै न कुनै काण्डमा मुछेका छौ भने हो।
धेरै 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 छन्, सबैको सबै कोही न केहीमा मुस्या छौ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेहरू भनेका छन्। हेर्नुहोस् त त्यहाँभित्र पनि अब गुट उपगुट होइन, अब त्यसरी अब कसरी कसरी छानिन्छ हो
अब बाको पार्टीमा त गुट उपगुट भयो होइन, अब त्यो छोराहरूको पार्टीमा हुँदैन त भन्ने कस्तो कुरा अरे, बाबाटै सिकेका छोराहरूले हो।
होइन। त्यही भएर हो, गुलेली हान्न बाले नै सिकाएको हो, बाले नै त सिकाएको त नि होइन र।
अनिखेरि बाले
अनि छोरालाई नि गोलीले हान्न कसले सिकाउँछ त होइन, हान्न पकडेर पकडेर हिँड्न होइन सिकाएको त सबै बाले नै होला नि त।
बाले कहाँ गुली, बाले गुलीले हानेर हानेनन् होला।
त्यही भएर यो देशमा नेता जन्मेन हो, नेता जन्मेन,
अब के गर्ने त, तपाईँहरू भएको, तपाईँहरू जस्तो युवा भएको पनि खै बाहरकै चाहिँ
जान्ने नेता जन्मेन, विज्ञ केही न केही कुरामा चाहिँ विशेषज्ञता भएको मान्छे जन्मेन
बिचरा हेर्नुहोस् त, यहाँ भाइहरू के भन्छ त्यो खतरा खतरा IT कम्पनीमा पो काम गर्नुहुँदो रहेछ, यहीँबाट चाहिँ विदेशी कम्पनीहरूमा काम गर्नुहुँदो रहेछ।
धेरै। अनि अस्ति त
अब अहिले उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ टक्क ल्याएर होइन, विज्ञ विषय तपाईँको विज्ञ के भन्छ यो विज्ञता भएको मान्छेहरूलाई चाहिँ राखेर हामी IT centre कसरी खोल्न सक्छौँ, हाम्रो वेब सेक्युरिटीको बारेमा हामीले के के म्यानेज गर्न सक्छौँ। अब यो तपाईँले अस्ति हेरिरहनु भएको थियो नि त्यो के अरे 1xBet र के के क्लिक गर होइन, यति एक्स पाउँछस् यति एक्स पाउँछस् भनेर आइरहन्छ।
हो आइराखेको छ, कसरी गर्ने हो
यस्ताहरूलाई हामीले मोनिटरिङ कसरी गर्न सक्छौँ, कसरी रोक्न सक्छौँ भन्ने कुराहरू त उहाँहरूले जान्ने कुरा हो नि त होइन, त्यो कुरा त लिनु पर्यो।
एकदमै। त्यस्ता बरु ह्याकर नै पाल्दै हुन्छ, त्यस्तो विज्ञापन आउनेलाई ह्याक गरिदिने राख्दै हुन्छ
अब के गर्ने, अब सबै एथिकल ह्याकरहरू हुन्छन् होइन, एथिकल ह्याकरहरू हुन्छन्, उनीहरूले चाहिँ मोनिटरिङ गर्न सक्छन्।
गर्ने
अब प्रहरीलाई कति समस्या परिरहेको हुन्छ, एउटाले चाहिँ फेक आइडी बनाएर उ गरिरहेको हुन्छ, अब ऊ खोज्न कहाँ जाने, झन् बल्ल धन्न मेटालाई चाहिँ उनीहरूले सम्पर्क गरेर अलिअलि सूचना दिन्छ र उनीहरूले गर्छन् होइन।
हो हो त्यही त हो हो हो
कतिपय सन्दर्भमा त त्यो पनि अब नदेला अथवा थाहा नहोला, नभ्याइएला।
हो थाहा नहोला, नभ्याइला, त्यसले अर्को
अलि हाई प्रोफाइल केस हो भने त्यो गर्छ प्रहरीले पनि, लो प्रोफाइल केस त के भन्छ उयो आलुको भाउमा हो क्या। के रहेछ भने नि अझ एकचोटि चेक बाउन्सको केस लिएर गएको, त्यति बेला त चेक बाउन्सको केस हाल्यो भने समातेर ल्याउँथ्यो नि त प्रहरीले।
अब हो हो
मेरो मामाले जग्गा बेच्नुभएछ 50-60 लाख कतिमा बिचरा, अहिले त्यो जग्गा 5-10 करोड पुगिसक्यो। त्यो जग्गा किन्ने मान्छेले के गरेछ भने 10-20 लाख रुपियाँ दिएछ अनि अरू चाहिँ चेकमा दिएर रहेछ।
ए
आज देला छैन भोलि देला छैन, उहाँले फेरि चेक पाएर मक्ख परेर साइन गरेर जग्गा गयो।
साट बस चुप लाएर चुप
जग्गा गयो मात्रै होइन, उसले प्लटिङ गरेर पनि बेचिसक्यो फेरि।
बेचिसक्यो।
बिचरा मेरो मामा अदालतमा गएर मुद्दा प्रहरीलाई भन्ने भने प्रहरी कहाँ गएर उसले फेरि के भन्दो रहेछ नि, यो है यो टक्क भन्दो रहेछ, उसले मिलाउँदो रहेछ सबै सेटिङ।
मिलाउँछ मिलाउँछ।
प्रहरीले हामीले देखाएको छैन, घर देखाइदिनुहोस् भन्ने। बल्ल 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 घर खोजेर गयो, घरमा छैन त, अन्त हामी जाँदाखेरि घरमा भेटेन, तपाईँले समातेर ल्याइदिनुहोस्।
हो
अनि केही सिप्न लागेपछि के गर्ने त हजुर, ल यो त भएन भन्दाखेरि अदालत जानुहोस्, हामी सक्दैनौँ।
भन्ने नि त्यही हो।
अदालत गयो, अदालत गए पछाडि ल दोषीसँग चाहिँ यो गऱ्यो, दोषीलाई समाति ल्याउनु भने पक्राउ पुर्जी जारी भयो। अब पक्राउ पुर्जी भेट्दै भेट्दैन।
पक्रिँदैन पक्रिँदैन। हो
अनि के भएछ भने 5-6 वर्ष पछाडि पक्रिएछ, तर अर्कैको चेकको केसमा पक्रेछ।
अब त्यो मान्छे निस्किने कहिले, उनले त्यो चेक साट्ने कहिले, जग्गा बिचरा अहिले होइन जग्गाको तपाईँको भ्यालुएसन बढेर कहाँ पुगिसक्यो, अहिले रोएर टाउकोमा हात लगाएर रोएर बसिरहेछन्।
अब एकदमै एकदमै एकदमै। अब अदालत पुग्न 10 वर्ष, फैसला हुन अरू 4-5 वर्ष, र अदालतले तिराइलिनु भन्यो भने पनि कार्यान्वयन हुँदैन के, फेरि कार्यान्वयनमा जानु पर्दो रहेछ। मैले यहाँ यही हिँड्ने मान्छे एकजना देखाएको छु, तिनले पनि 7 लाख खाएछन्।
हो त, यहाँ कतिवटा भ्रष्टाचारीको घर
अदालतमा चाहिँ कार्यान्वयन ऊ फैसला गरिदियो, कार्यान्वयन नतिरेपछि अनि फेरि अर्को मुद्दा लिएर जानु पऱ्यो कार्यान्वयनको लागि।
यस्तो छ।
हेर्नुहोस् त, आजीवन जान्छ क्या, आजीवन जान्छ। त्यही भएर यस्तोमा त त्यही त कानुन दह्रो हुनु पर्यो होइन भन्ने कुरा हो। अब कति विकृति विसङ्गति छ सोसियल मिडियामा पनि। म पूर्वको घटना हेर्दै थिएँ, अमला काण्ड आएछ।
के काण्ड?
अमला काण्ड,
के हो अमला काण्ड भने?
एउटाले अमला दिएर अमला खुवाएर गर्भवती बनायो अरे 80 वर्षको बाले 24 वर्षको केटीलाई। अनि बिचरा ती महिला मानसिक समस्यामा रहेछन्, तिनको भाइरल बनाएर हेर्नु त विकृति।
ए यस्तो।
अब यो पनि नबोलौँ भन्ने मन लागेको थियो मलाई पनि। अब यस्तो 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 विकृति आउँछ अनि तपाईँलाई यहाँ कानुन आवश्यक छैन भन्नुहुन्छ, कराप झाप पार्नुपर्छ के।
मैले अस्ति तपाईँ होइन, अस्ति तपाईँकै अगाडि चाहिँ के भन्छ एकजना त्यो हाम्रो प्लास्टिक टिप्ने दाई हुनुहुन्थ्यो नि, के बस्ने त हाम्रो काजी साहब, उहाँको इन्टरभ्यू लिएको केटाहरूले हिजो फोन गरेर मलाई त हत्तु आएर भन्यो, दाई लौनो नम्बर चाहियो, नम्बर चाहियो भन्छन् है।
हो हो हो, नदिनु है बिचरा
फेरि छोराको नम्बर लिएको, छोराको नम्बर त दिने कुरा भएन है, अप्ठ्यारो भयो।
भएन।
अनि यहीँ आउनुहुन्छ आज आउनुहोस् भनेको थियो, खोइ कोही पनि आउनु भएको छैन अहिलेसम्म त्यो दाई पनि।
होइन, अनि बिचरा नि तिनको बदनाम। अब यो एक त अब के भन्छौँ भन्दाखेरि जो रक्सी खाएको छ, जो मानसिक सन्तुलन गुमाएको छ, तिनको इन्टरभ्यू लिनै हुँदैन।
होइन, उनले मानसिक सन्तुलन गुमा जस्तो देखिँदैन होइन।
होइन, रक्सी खाने मान्छे नै रोगी हो नि त। अनि जो चाहिँ तपाईँको अहिले तपाईँको केस आयो पूर्वमा, ती मानसिक रोगी हुन् भन्ने भइसकेपछि सहमतिमै उनीसँग सम्बन्ध राख्यो भने त्यो बलात्कार हो के मानसिक रोगीसँग।
ए मानसिक रोगी छ।
जस्तै बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोम, अटिजम होइन, मानसिक स्वास्थ्य समस्या, जाँड रक्सी खाएको बेला यस्तो अवस्थामा गरेको चाहिँ सम्बन्ध राजी खुसीले गरे पनि के भयो त, त्यो बलात्कार हो।
तर अनि फेरि मान्छे क्या जस्तो मानिसमा तपाईँले भन्नुभयो नि के अरे बौद्धिक अपाङ्गता भन्दा पनि अर्कै तपाईँले इन्टेलेक्चुअल डिसेबल भए पनि उनीहरूमा फेरि सेक्सुअल के भन्छ डिजायर त हुँदो रहेछ त नि।
अपाङ्गता, इन्टेलेक्चुअल डिसेबिलिटी, त्यसलाई नै नेपालीमा बौद्धिक डिजायर त हुन्छ होइन, तर उसले के हुन्छ भन्दा
अस्ति तपाईँले एकजना के भन्छ हाम्रो साथीकै भतिजको कुरा जोडौँ न अलिकति, उहाँले हेरिदिनुहोस् न, तपाईँले के भन्छ काउन्सिलिङ गरिदिनुहोस् भन्नुभएको थियो। उहाँमा समस्या चाहिँ के हो भने सेक्सुअल डिसअर्डर रहेछ, सेक्सुअल होइन अब के भनेर डिजायर हुने मतलब के,
डिजायर हुन्छ, हुनसक्छ, बिहा गर्ने चाहना हुन्छ होइन, त्यस्तो हुन्छ।
बिहा गर्ने चाहना भन्दा पनि उहाँले भनेको टर्म चाहिँ भनिदिनु न।
बुझेँ। अब उसले चाहिँ केटीहरूसँग चाहिँ प्रस्ताव गर्यो, केटीले एक्सेप्ट गरेनन्, सबैले उ गरे होइन। अनि त्यो भइसकेपछि उसलाई पनि हिंताबोध भयो होइन, त्यो हुनसक्छ। र डिजायर त हुन्छ नै होइन, तर कानुनले चाहिँ के भन्छ भन्दा उसले त्यतिखेर चाहिँ साँच्चै नै मनले नै डिजायर गरेर गरे हो कि उसको त बौद्धिक हिसाबले त स्वीकृति दिने, त्यसको चाहिँ कन्सर्क्वेन्स के भन्छ अङ्ग्रेजीमा, त्यस त्यो चाहिँ के अरे
कन्सेन्सस के, कन्सेन्स के पो भन्छ, कन्सेन्ट।
कन्साइन त उसले दिए पनि त्यसको परिणाम भोलि के हुन्छ, सुरक्षित सम्बन्ध असुरक्षित सम्बन्ध, त्यो मान्छे के हो, यी यावतको कुरामा चाहिँ थाहा हुँदैन। उसले त भोक लाग्यो जस्तो बच्चाले भोकलाई त लागेको हुन्छ, तर तपाईँले जे दिनुहुन्छ उसले त्यही खाइदिन्छ, यो विष हो भन्ने त उसलाई थाहा हुँदैन नि त।
यस राइट राइट,
बुझ्नुभयो मैले भनेको कुरा? त्यही भएर यस्ता कुराहरूमा चाहिँ कानुनले चाहिँ के गरेको छ, वर्जित गरेको छ।
वर्जित गरेको छ
अब फेरि कसैले केही भन्ला, उसलाई पनि त चाहना हुन्छ, उसको स्वतन्त्रता हो, कानुनले किन चाहिँ उसलाई बलात्कार लाउने फेरि भन्नु होला होइन। त्यस्तो होइन के, राज्यले धेरै कुराहरू धेरै एङ्गलबाट सोचेर नै होइन, प्र्याक्टिस गरेर नै कानुन बनेको हुन्छ के।
होइन। तर मैले त्यो भनिनँ, कानुनको कुरा गरिनँ, तर मैले चाहिँ के भने
त्यही भएर यो विधेयकको बारेमा पनि अब हामी पहिलो चरणमा छौँ होइन, कार्यान्वयनमा आउला, त्यसका राम्रा पक्ष नराम्रा पक्ष सुधार गर्नु पक्षहरू चाहिँ होलान्। अब अहिले नै कानुन बन्नुभन्दा अगाडि नै विरोध गरेको छ, ए पत्रकार सङ्घले पनि, अरे के अरे यहाँका जान्ने बुझ्ने मान्छेहरूले, कराउने मान्छेहरूले, अरे होइन के, यस्तो होइन के।
त्यही त केपी बाको त विरोध गर्नु हुँदैन क्या। तपाईँको बरु प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि ल्याएको भए त विरोध गर्न मिल्थ्यो, अहिले त मिल्दै मिलेन नि।
होइन, प्रचण्डको बारेमा ल्याएको भए पनि म विरोध गर्दिनँ थिएँ, किनभने म युट्युबमा यसै यसलाई विरोध गर्दै भनेर आएको होइन।
मिल्छ त ल भन्नु न।
ए विकृति विसङ्गति चाहिँ बढो, सोसियल मानसिक रूपमा चाहिँ समस्याग्रस्त भए मान्छेहरू, यसलाई रोकिपाउँ भनेर तपाईँको यसलाई वारगुवार गर्दै आएको होइन। अब अहिले यो अवस्थामा पुगेँ म, तर
के अवस्थामा पुग्नु पऱ्यो?
तर
केही बिग्रिया छ र केही बिग्रिया छ र तपाईँको?
केही बिग्रिया त छैन होइन।
अलिक बाको भक्त बेसी हुनुभयो मात्रै हो।
होइन, बाको बिचरा के भक्त हुनु, त्यस्तो केही होइन।
ल अब एक दिन चाहिँ तपाईँ र म नि यो बागमती नदी किनारमा बसेर इन्टरभ्यू गर्नु पर्यो होइन।
ए तपाईँले हाम्रो गुरुलाई र्याकछ्याक्तै पार्नुभयो अरे, मलाई गुनासो गर्दै हुनुहुन्थ्यो, यो चाहिँ बागमती फोहोर भयो, यो बनाउनु पर्दैन, तपाईँ गुरु भएर के हेर्नु भएको छ भनेर मलाई यसै भन्नुभयो है।
बागमतीको होइन, मैले बनाउने भने होइन कि सर, सुन्नु न, एउटा कुरा के भने बनाउने हामीसँग त्यो क्षमता छैन हो, हामीसँग बनाउन सक्ने क्षमता छैन क्या।
हो
मैले गुरुलाई के भनेको भने संसारमै पनि इतिहास हेर्ने हो भने धार्मिक सत्ता र राज्य सत्ता फरक कुरा हुन्।
हो,
धार्मिक सत्ता राज्य सत्ताभन्दा पनि धेरै स्ट्रङ हुन्छ।
स्ट्रङ हुन्छ,
विशेष गरी हाम्रो जस्तो धार्मिक देशमा त धार्मिक सत्ता धेरै स्ट्रङ छ।
हो स्ट्रङ हुन्छ, हो
कतिपय हामीले तपाईँको भनौँ न कुरीतिहरू पनि हटाउँछु भन्दा पनि हामीले सकिरहेको छैनौँ नि।
सकेका हुँदैन। हो
जस्तो अब कतिपयलाई यसो छस्स हेर्दा पनि बलि प्रथा मन पर्दैन, त्यो अबोध जनावरलाई होइन काटेर कुनै भगवान्लाई चाहिँ बलि दिएको यो गरेको मन पर्दैन। तर हाम्रो पौराणिक ग्रन्थहरूमा लेखिएको छ, हाम्रो स्क्रिप्चरमा लेखिएको छ भन्ने पछाडि त्यो कसैले रोकेर रोक्न सकिँदैन नि, सकिन्छ?
सकिँदैन।
सकिँदैन नि। त्यस हिसाबले मैले भन्न खोजेको हाम्रो देशमा धार्मिक सत्ता स्ट्रङ छ, तर धर्मका ठेकेदारहरूले हिन्दू राष्ट्र चाहिन्छ भनेर आन्दोलन गर्छन् होइन, कसैले केही बोल्यो भने त्यसको विषयमा चाहिँ ए मुद्दा लिएर जान्छन्, के जान्छन्।
हो
यो बागमतीको विषयमा त अदालतले निर्देशनात्मक आदेश दिएको छ ढल नमिसाउनु भनेर। बागमती त देवी हो, माता हो, जसको शिला छैन होला बरु। पशुपतिको मूर्तिमा ढल मिसाउन सकिन्छ? दिन्छ हाम्रो मनले, मान्छ हाम्रो मनले?
पाप पाप होइन।
अनि बागमती आफैमा के भन्छ भगवान् होइन, अनि त्यहाँ कसरी मानिरहेको सर मलमूत्र मिसाउन?
हो
मेरो प्रश्न त्यति हो क्या।
हो
अनि तपाईँहरूले विरोध किन गर्नुहुन्न? तपाईँहरूको चित्तमा किन छुँदैन? तपाईँहरू धर्मको ठेकेदार हो जस्तो मान्छे अलिकति पनि प्रोटेस्ट गरौँ जस्तो, बोलाउँ जस्तो लाग्दैन भनेर मैले प्रश्न गरेको, उहाँ प्रश्न सुनि मात्रै रहनुभयो।
एकदमै। होइन, अनि बुझेँ। अब उहाँले बोल्दैमा के हुने हो, केही हुनेवाला छैन।
अब फेरि यही यो सबभन्दा गलत भाषा यो हो क्या, एउटाले बोल्दैमा केही हुने होइन, सबभन्दा एउटाले बोले पछाडि नै दुईवटा हुने हो क्या सर।
अह हो हो हो
अब तपाईँले बोल्नुहुन्छ नि त, उहाँले बोले पछाडि तपाईँले बोल्नुहुन्छ, तपाईँले बोले पछाडि अर्कोले बोल्छ, सबैले बोल्न थाले पछाडि होइन धार्मिक सर धरानमा के भयो?
हो हो हो
धरानमा गोरु काटेर मासु खाएको न्युमा धरान जलाइन्छु भनेर सबै गएको होइन। कति स्ट्रङ हुन्छ धार्मिक सत्ता हेर्नुहोस् न सर, कति मान्छे थियो त्यति बेला?
हो हो हो
हजारौँ मान्छे थिएनन्।
हो
त्यति मान्छे नि ल बागमती हामीलाई चाहियो भनेर आउनु त सरकार ढल्दैन, सरकार झुक्दैन, तपाईँको जस्तै त्यहाँ जस्तै वार्तामा बोलाउँदैन।
हो एकदमै। हो बुझेँ।
अनि एउटाले के गर्नु सक्छ र?
अब यो चाहिँ तपाईँको कति वर्ष भयो अरे, 5 7 8 10 वर्ष कति मनाए बागमती सफाइ। अब तिनीहरूले पनि यो कुरा
अब यो सफाइ होइन कि सर, ढल त बागमतीमा ढल मिसाउनु भनेको हामीले मान्ने आराध्य देवलाई चाहिँ तपाईँको ढल मिसाउनु बराबर हो क्या।
हो हो हो
बागमतीमा ढल मिसाउन पाइँदैन र यसमा अदालतको आदेश पनि आइसकेको छ।
हो हो। अब त्यहाँ भक्तजनहरूले त्यहाँको पानी लगेर चढाउँछन्, आफू पनि खान्छन् होला। त्यो मर्ने अन्तिम सास जाँदा पनि त्यहीँको पानी खुवाउने हुन्।
कहाँबाट अस्ति तपाईँ होइन कहाँ आउनु, अस्ति तपाईँलाई थाहा छ त हाम्रै साथीको चाहिँ तपाईँको बुवाको त्यहाँ काजक्रियाको लागि बस्दाखेरि बोतलको पानी लगेर नि नुहाउनु पऱ्यो सर।
अह अह
योभन्दा विडम्बना केही हुन्छ?
हो हो हो
आज प्रयागमा कुम्भ स्थानमा मान्छेहरू, महाकुम्भ स्थानमा मान्छेहरू गएर नुहाइरहेका छन् क्या। नुहाउन सक्ने भएर त नुहायो होला नि, हामी कहाँ नुहाउन सकिन्छ बागमतीमा अहिले?
अब के को चाहिँ अरबौँ पैसा खर्च भएको छ बागमती सभ्यता भनेर, अनि तपाईँको पानी शुद्धिकरण गर्ने भनेर भइराखेको छ।
कति कति अर्ब पो भन्दै हुनुहुन्थ्यो अघि साँच्ची हाम्रो सागरजीले, कति अर्ब, 30-40 अर्ब जति पो खर्च भइसक्यो अरे नि।
हो हो
अनि यस्तो पनि हुन्छ सर, राज्यको नीति हुन्न।
एकदमै एकदमै।
अनि तपाईँको यो धार्मिक, यसको त धार्मिक महत्त्व फरक छ क्या सर, पौराणिक महत्त्व फरक छ, हाम्रो ऐतिहासिक महत्त्व पनि छ।
हो
यो त हाम्रो जीवन हो नि बागमती त, सभ्यताको के भन्छ उद्गम स्थल हो।
त्यति मात्र होइन, विश्व सम्पदामा छ। विदेशको सबै पर्यटकहरू पशुपति नआइकन फर्किँदैनन् होइन। वर्षको लाखौँ लाखौँ चाहिँ तपाईँको इन्डियनहरू आउँछन्।
अनि बागमती चाहियो भन्दैनन् सर, बागमती ढलमती भइसक्यो सर, अझै पनि के भन्छ चेत आउँदैन।
हो
यो धार्मिक सत्ताले यदि विद्रोह गर्छ भने नि बागमती नि सर 2 दिनमा ढल मिसाउन सबैले बन्द गर्छन्।
हो हो भोलि तपाईँ उठेर चाहिँ हो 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 हो
हिजो खुकुरी लिएर गएको होइन मान्छेहरू, थुँडा लिएर गएको होइन धरान हामी सिद्ध्याउँछौँ भनेर, तपाईँलाई याद छै छैन?
एकदमै
त्यस्तो चेतना, त्यस्तो विद्रोह यहाँ हुनु पर्यो कि सर, अनि पो हुन्छ त भने क्या।
हुनु पर्यो, एकदमै एकदमै सही कुरा हो।
मलाई मात्रै रगत तात्ने हो कि अरूलाई त तात्दो रहन्छ। हेर्नुहोस्, मलाई त बागमती देखेर नि सर यति उ लाग्छ कि चित्त दुख्छ कि होइन।
ल त होइन होइन, एकदमै यो रगत तात्ने भनेको काजीको हो कि लडाकु जिन छ त्यहाँ। हामी भनेको चाहिँ शान्त ब्राह्मण भनेको चाहिँ शान्त छौँ हामी।
होइन भने त्यहाँ अनि त्यो ब्राह्मणहरू नै यत्रो तरबार बोकेर गएको देख्नु भने त्यहाँ धरानमा।
कहाँ? ए होइन, ती त पछिका गए होइन, ती होइन, ती त मांस मासु खाएर जिनहरू तलमाथि भएर होइन, त्यो चाहिँ तपाईँ हाइब्रिड भएर गएका बाहुन हुन् अहिलेका होइन।
पछि गए पनि तरबारै बोकेर गएका थिए।
अहिलेका सच्चा बाहुन छैनन्, म मात्रै होला अलिकति प्योर होइन, नमिसेको। अहिले त सबै हाइब्रिड छन् नि त, हाइब्रिडहरू हुन्। त्यो भएर एकदम तपाईँले सही कुरा गर्नुभयो, यो चाहिँ गर्न सके धेरै राम्रो।
एकचोटि देशभरबाट आह्वान गर्ने, एउटा गुरुले आह्वान गर्ने हो भने नि, एक ठाउँमा कोटी होम गर्दाखेरि कति मान्छे जम्मा भए यहाँ?
हो, अनि यहाँ ढल बनाउन त कोटियम कसैले गर्दैन,
एक ठाउँमा कोटी होम गर्नको लागि कति लाख मान्छे यहाँ जम्मा भयो ल भन्नुहोस्।
जम्मा भए हो,
कसैले त्यो बागमती सफाइको लागि कोटी होम जस्तै गरी सबैजना आउनुहोस् यहाँ आह्वान भनेर आह्वान गरिदिउ त।
आउनुहोस्। राज्यले सक्दैन नि, हामी आफै नै कोटियम लगाएर चाहिँ ढल बनाऊँ निकास गरौँ भन्ने त कसैले
ढल होइन, बागमतीमा के भन्छ ढल मिसाउनेहरू चाहिँ सबैलाई बरु ठिक पारौँ भनेर गरौँ न।
ठिक पारौँ भन्ने। अब हुँदाहुँदा यहीँ पशुपतिमा त होला नि त टोइलेटहरू होला, त्यही पशुपतिभित्र विकास कोषले बनाएको टोइलेटकै चाहिँ तपाईँको ढल कहाँ गएर मिसिन्छ?
त्यो त कारवाही गर्नु पर्यो, कारवाहीमा उत्रिनु पर्यो कि अब।
मैले भनेको कुरा बुझ्नुभयो नि, उहीँ त सार्वजनिक शौचालय छ, त्यसको ढल जाने पनि कहाँ होला? बागमतीमै होला।
त्यही भएर त तपाईँको अमेरिका जस्तो देशमा पनि separation between church and state भनेर पावर सेपरेसनको कुरा ल्याउनु परेको थियो कि। अहिले हामी सेकुलरिजम भन्छौँ नि, त्यति बेला चाहिँ चर्चले गरेको निर्णय र स्टेटले गरेको निर्णयमा पछि सेपरेसन भनेर ल्याउनु परेको थियो, किनभने चर्चको निर्णय चाहिँ माथि हुन्थ्यो होइन, सेपरेसन।
हो हो हो, माथि हुन्थ्यो।
अब अहिले हाम्रो यहाँ धार्मिक सत्ता कमजोर हुँदै गइरहेछ क्या।
हो,
हामी धर्मको वकालत गर्ने मान्छेहरू यहाँ 80% धर्म छ भन्ने मान्छेहरू, अनि हाम्रो के भन्छ पाथिभरा भाडामा दिँदा पनि चुप लाएर बसेका छन्। भोलि पशुपति भाडामा दियो भने के गर्ने भनेर ल भनौँ न, दिइसकेनन् ऊ त्यहाँ आनन्द बतासमा हेर्नुहोस् न।
हो, भाडा नै हो।
अब भोलि पशुपति पनि एउटा कम्पनीलाई यहाँ दिइसकेको छ, भिडियो खिच्ने ठेक्का एउटा कम्पनीलाई दिएको छ, पार्क एउटालाई भाडामा दिएको छ।
हो, एकदम एकदम दिया छ। ऊ यहाँ पार्क भाडामा दिया छ, थाहा छ नि तपाईँ, भाडामा दिया छ
अनि यी गुरु भन्ने मान्छेहरू, यी धर्मका ठेकेदारहरू चुप लागेर बस्ने, आह्वान नगर्ने, अनि हर्क साम्पाङलाई चाहिँ गोद्न जाने, यहाँ चाहिँ बोल्दै नबोल्ने त भन्न खोजे मात्रै हो क्या मैले।
होइन। हो, एकदमै एकदम हो। हो, त्यो चाहिँ प्रश्न एकजना मान्छेलाई भन्नुहोस्, म तिनको नाम भन्दिनँ, तिनले मलाई यही न्युमा थर्काएका छन् अस्ति, धर्मको बारेमा त तलमाथि कुरा गर्छस् भनेर भनेका छन्। ती मान्छेलाई यो प्रश्न सोध्नु होला। आजलाई जय होस्, जय होस्।
हस्, धन्यवाद।